बोल चाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छु दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो सुन्ने, हामी जस्तो सोझालाई हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने।
के छ हौ फुलमाया भाउजू हालखबर?
ए नमस्ते हवलदार साहब।
नमस्ते।
ठिकै छ।
के भयो भाउजू, सन्चो छैन जस्तो छ त?
खै सन्चो छ भनौँ कि छैन भनौँ।
किन नि भाउजू?
के भन्नु नि, पानी लिन गएको पानी नै छैन रहेछ।
हो भाउजू, किन भयो पानीको समस्या?
जुन ठाउँमा पानी छैन त्यो ठाउँको नाम चाहिँ शिखर पानी रे।
यो गाउँको मान्छेहरू चाहिने काम गर्ने होइन, खालि फटा मात्र काम गर्ने मान्छेहरू छन्।
यो गाउँमा काम गर्ने मान्छेहरू चाहिँदो छ नि, तर के गर्ने, काम गर्ने मान्छेले काम गर्नै दिँदैन।
हो भाउजू, यो समस्यालाई चाँडै समाधान गर्नुपर्छ, न त ठुलो समस्या आउन सक्छ।
त्यही पानीको कारणले आफूलाई रातभरि निन्द्रा लाग्दैन।
के गर्नु भाउजू, तपाईँले मात्र पिर गरेर भएन, सबै मिल्नु पर्यो।
यो पानीको समस्याको बारेमा मेरो बुढालाई भनेर यो गाउँको सबै मान्छेहरूलाई भन्न लगाउँछु म।
यो विषयमा चाहिँ सबैलाई सचेत गराउनु पर्यो। ल अहिले म पनि लाग्छु, अलिकति मासतिर काम छ।
हुन्छ हुन्छ।
हेर यता गएर आफू उता गएर आफू, पानी पनि आएर मरे छैन, यत्रो दिन भइसक्यो। के गर्नु होला हे भगवान, म त भात पनि भुसुक्कै डढेछ। ल
आमा, म एकछिन गाउँतिर यसो घुमेर आउँछु है।
किन मुन्टिन पऱ्यो गाउँतिर, घरै बसे हुँदैन?
अनि कति बस्नु घरमा मात्र?
तिमीहरू बाउ छोराको काम भनेको गाउँ घुम्ने मात्रै त हो नि, अझ रिसाएर हेर्छस् मलाई।
कहाँ जानु ला हो र? यही गाउँमा त हो नि।
होइन के हो तिमीहरूको पारा? बाउ पनि जुरुक्क उठ्यो गाउँतिर कुद्यो, छोरा टन्न पेट बनायो फेरि गाउँतिर कुद्यो। होइन तिमीहरूको बाउ छोराले मलाई के गर्नु खोज्यो? के गर्नु खोज्यो? कति टाउको खाएको मेरो?
ए आमा, बाउको कुरा चाहिँ मसँग गर्ने होइन है।
तँसँग नगरे के गाउँलेसँग गर्न जाउँ त म?
हेर आमा, मलाई धेरै किचकिच गर्ने होइन नि फेरि।
किन नगर्ने, किन नगर्ने? त राजा महाराज हो?
जे भए पनि यो गाउँको हिरो पो हो त म।
भइहालिस् नि हिरो, ट्यापे बनाइ हिँडे। जस्तो बाउ त्यस्तै छोरा। हे भगवान, कुन जन्मको पाप हो यो मेरो?
ए आमा, मेरो बारेमा जे पाए त्यो नबोल्नु है, फेरि म त घर छोडेर हिँडिदिन्छु नि फेरि।
मुन्टे भइहाल्यो नि त, कसले समातेर राखेको छ र?
घरमा आएन भनेर खोज्नै चाहिँ हिँड्ने होइन नि फेरि।
त घर नआएर मलाई के फरक पर्दैन, त घर छोडेर गइहाल।
म जाउँ, साँच्ची नै जाउँ।
गए हुन्छ, त गएर मलाई केही पनि फरक पर्नेवाला छैन, बुझिस्?
म जाउँ।
ल जा।
तपाईँको कसम, फेरि म घरमा आउँदिनँ नि।
हुन्छ हुन्छ, गए हुन्छ, मेरो हात पाखुरा बल्यो हुन्छ, म आफै काम गर्छु, म आफै खान्छु। जा जा जा। बाउ गतिलो भए पो छोरा गतिलो हुनु भने, बाउ जुरुक्क उठ्यो गाउँ चारो पुग्यो अनि छोरालाई जानु परेन। यता गएर आफू उता गएर आफू, आफूलाई चाहिँ भ्याइ नभ्याइ छ। यिनीहरूलाई चाहिँ खालि गाउँ डुल्न, खालि गाउँ डुल्न। बेलुका त आउन दिएन, मैले के गरिदिएछु?
के धान सुकाएको? फुलमाया, एकदम तिर्खा लाग्यो है, पानी खुवाउनु हौ।
घरमा भने एक थोपा पानी छैन, उसलाई चाहिँ भने पानी खानु पर्यो रे।
नजिस्काउनु फुलमाया, बरु पानी खाऊ न।
मैले तपाईँलाई जिस्काएको हो र? घरमा पानी नै छैन, मैले के गर्ने त?
त्यो पनि हो है।
गाउँतिर लोखर लोखर डुलेर हिँड्नुको साटो बरु गाउँमा चाहिँ पानीको सहज कसरी गर्ने भन्ने बारेमा चाहिँ सोचेको भए कति राम्रो हुन्थ्यो नि।
त्यसको लागि त नेताहरू छँदैछ नि।
नेताहरूको मुख ताकेर हुन्छ त?
अनि गाउँको नेता भएपछि त्यति गर्नु परेन त?
नेताको मात्र भर गरेर हुन्छ त? गाउँ समाज सबै मिल्नु पर्यो नि।
गाउँको सबै मान्छेलाई जान रक्सी भए पुग्छ, जाइने म एउटाले के गर्न सक्छ र?
डल्ले ठेकदारलाई गएर भेट्नु नि, उहाँले सहयोग गर्नुहुन्छ कि?
डल्ले ठेकदार गाउँको समाजसेवी व्यक्ति हो, गएर भेट्नु पर्ला।
उसो भए त तुरुन्तै गएर भेटिहाल्नु नि त।
ए हो त है साँच्ची, ल म जान्छु ल।
ल ल।
ओहो डाले ठेकेदार दाइ, म त है तपाईँलाई खोज्दै हिँडेको, बाटोमा भेटै राम्रै भयो।
किन होला च्याङ भाइ?
गाउँमा साह्रै पानीको समस्या भयो।
पानीको समस्या भए म के गरौँ त? इन्द्र भगवानहरू म पानी पारिदिनुलाई?
त्यसो भन्नु खोजेको होइन कि होइ?
अनि के भन्नु खोजे त?
तपाईँ जस्तो समाजसेवी मान्छेले सहयोग गर्नुभयो भने पानीको समस्या केही हल हुन्छ कि भनेर।
यही कुरो भन्न खोजेको
हो डाले ठेकेदार साहब,
गाउँको सेवा गर्नलाई म कहिले पछि परेँ सर?
त्यही भएर त भन्न आएको।
मैले सहयोग गर्ने काम म गरौँला, गाउँले सबै मिल्न पर्यो नि।
जाइने तपाईँ र म मिलेर गाउँको सबै मान्छेहरू जुटाउनु पर्यो।
अब भने चाहिँ च्याङ्बाको घैँटोमा घाम लागेछ।
घाइटोमै घाम नलागे त पानी खाने नपाउने भयो त।
ल हामी दुईजना मिलेर गाउँको सबैजना भेटेर कुरो गरौँ नि त।
हुन्छ हुन्छ, त्यसै गरौँ।
ल ल जाउँ न त।
जाउँ त जाउँ ल।
फुलमाया भाउजू, हो फुलमाया भाउजू, के गर्न लाग्नुभयो?
ए धान सुकाइराखेको थियो, धान उठाउन लागेको।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि च्याङ्बा दाइ घर हुनुहुन्न?
अह हुनुहुन्न।
भाउजू पानी खुवाउनुहोस् न, साह्रै प्यास लाग्यो।
दही दुध चाहिँ दिन सक्छु, पानी चाहिँ दिन सक्दिनँ।
पानी दिन पनि यस्तो गाह्रो?
पानी भए पो दिनु नि।
के भयो भाउजू, पानी नभएको?
गाउँमा पानीको मुहान जति सबै सुकिसक्यो, कहाँबाट हुनु त पानी?
यो गाउँको मान्छेहरू देखेर दङ्ग पर्छु म त।
हो भनेको लालबाबु,
गाउँमा पोट तास जुवा खेलेर बस्नुभन्दा त्यो गाउँको समस्याको समाधानतिर लाग्नु नि।
हो भनेको यो गाउँको लोग्ने मान्छेहरू नै नहुने।
यस्तै हुने हो भने यो गाउँमा त पानीको हाहाकार हुने देखियो।
यो गाउँमा पानीको समस्या भएको कारणले अझै गाउँमा बसाइ सरौँ जस्तो लागिसक्यो।
धेरै कुरा गरेर के बस्नु, अब म यो गाउँको मान्छेहरूलाई सम्झाउन जान्छु। अब पानी पनि खान नपाइँदो रहेछ।
हुन्छ हुन्छ, धेरै राम्रो कुरा हो नि।
ल ल,
ए भुन्टे, गाउँमा साह्रै पानीको समस्या भयो।
हो भनेको च्यान्टे, गाउँमा पानी खान माग्दा कसैले नदिने भयो।
त्यही त भनेको, के गर्ने होला?
खोइ के गर्ने गर्ने,
भुन्टे, हामी केही गरौँ, पानी ल्याउने काम
गाउँको नेताहरूले त गर्न सकेका छैनन्, हामीले के गर्न सक्छौँ र?
हामी मात्रै होइन, गाउँले सबैलाई भनौँ न।
भन्न त भन्ने, गाउँलेहरूले हामीले भन्या मान्छन् र?
हामी सुध्रिसक्यो भन्या छ नि त।
कुरो चाहिँ तिम्रो पनि ठिक हो है, गर्ने भए गरौँ न त।
त्यसै गरौँ, हामी पनि यो गाउँको लागि केही गरेर देखाउँ न।
हो, हामीले पनि केही काम चाहिँ गरेर देखाउनै पर्छ।
हामी धेरै गन्थन गरे नबसौँ, जाउँ बरु गाउँलेलाई भन्नु।
हो, जाउँ न त जाउँ।
च्यान्टे भुन्टे के गफमा मस्त हो?
यसो गफ गरेर बसिरहेको हो।
के कसलाई ठग्ने हो भनेर गफ गरेर बसिरहेका हो?
गाउँमा पानीको समस्या पर्यो भनेर सल्लाह गरेर बसेको हो।
होइन होला, तिमीहरू दुईजनाको भर पनि छैन।
तिमीहरू पनि यो गाउँको हौ, तिमीहरूको पनि सहयोग चाहिन्छ।
तपाईँहरूले भन्नुभयो भने हामी सहयोग गरिहाल्छौँ नि। यो गाउँको लागि हामी जे गर्नु पनि तयार छु।
पानीको समस्या पर्यो, तिमी हामी सबै मिलेर पानीको समस्याको समाधान गर्नु पर्यो।
तिमी हामी मिलेर गरेन भने कसले गर्छ त?
पानीको समस्याको समाधान गर्न हामी पनि तयार छौँ च्याङ्बा दाई।
हिजो होटलमा पानी खानु गएको, पानी चाहिँ छैन, बियर चाहिँ छ भन्छ।
हो त च्यान्टे, बरु दाईहरूले जे भन्छ जसो भन्छ त्यही गरौँ न त।
च्यान्टे भुन्टे पनि सहमत भइहाल्यो। अब यो कुरो लिएर नेताका जाउँ।
हुन्छ हुन्छ, त्यसै गरौँ,
ल ल नेता घरमा जाउँ।
जाउँ जाउँ।
जाउँ जाउँ।
कता हो तपाईँहरू हुल बाँधेर?
नेताजीको घरसम्म जाउँ कि भनेर।
किन त यसरी हुल बाँधेर हिँडेको?
गाउँमा पानीको समस्या परेर।
त्यही भएर नेताज्यूसँग सल्लाह गर्नु जानु लागेको।
लालबाबु पनि हिँड न त,
गाउँमा पानी माग्दा खान नपाइने भयो। जाउँ न त जाउँ, हामी पनि गइहाल्छौँ।
ल हिँड लालबाबु, धेरै गफ गरेर नबसौँ।
ढिलो भइसक्यो, जाउँ जाउँ।
हो हो, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ।
नेताजी, हो नेताजी।
होइन, के भयो? ओहो, के हो सबैजना हुल बाँधेर यहाँ आउनु भएको छ?
गाउँको विकासको लागि तपाईँ कहाँ नआएर हामी कहाँ जाउँ त?
नेताज्यू, गाउँमा साह्रै पानीको समस्या पर्यो।
हो त, त्यही भएर हामी तपाईँ कहाँ आएको।
ल नेताज्यू, तपाईँले गाउँको लागि सहयोग गर्नु पर्यो।
जहिले तपाईँले गाउँमा बजेट ल्याउनु पर्यो।
नेताज्यू, तपाईँलाई म सहयोग गरौँला।
नेताज्यू, अब हामी सबै मिलेर तपाईँलाई सहयोग गरौँला नि।
त्यही त, बिचरा लाल बाबु कहाँ कहाँबाट यहाँ आएर हामीलाई सहयोग गर्छु भनिरहेछ, हामी चाहिँ किन पछि पर्ने होइन?
ल नेताज्यू, चाँडोभन्दा चाँडो पानी ल्याउनु मेलो मेसो मिलाउनु पर्यो।
हो, यो गाउँमा पानी नभएर बेहाल भइरहेछ, यो काम छिटो गर्नु पर्यो।
त्यही त, यहाँ आफू जहिले पनि भात पकाउनु पर्छ।
होइन, भात जहिले पनि किन पकाउनु पर्यो?
अनि बुढीलाई पानी ल्याउनलाई 2-3 घन्टा लाग्छ, अनि जहिले पनि पकाउनु पर्यो नि त।
कुरो चाहिँ सोह्रै आना ठिक हो।
यहाँ कुरो मात्रै धेरै गरेर हुँदैन, काम पनि गर्नु पर्यो।
अब पहिले काम गरौँ अनि मात्रै कुरा गरौँला।
ल नेताज्यू, तपाईँ जीविस गएर बजेट पार्न लगाउनु पर्यो।
सबैले राम्रो नै कुरा गर्नुभयो। अब मैले सबै कुरा बुझेँ, अब एकचोटि म गएर बुझौँला नि त।
तपाईँ चाहिँ छिटोभन्दा छिटो कुरो बुझ्नु, अरू गाउँको कुरो चाहिँ हामी मिलाउँला।
डाडा ठेकेदार साहबले कुरा सही गर्यो है, त्यसै गरौँ त।
तपाईँहरू गाउँको कुरा मिलाउँदै गर्नुहोस् न त।
हुन्छ हुन्छ, हामी धेरै गन्थन नगरौँ, अब बरु गइहालौँ।
उसो भए अहिलेलाई जाउँ न त।
हो हो, जाउँ जाउँ।
ल नेताज्यू, हामी लाग्यौँ है।
ल ल ल। देखिस् त बुढी, मेरो काम छैन काम छैन भने हो कि नि यो गाउँमा? आज कति मान्छे मलाई भेट्न आए, देखिस् मेरो कति इज्जत रहेछ यो गाउँमा।
धेरै खुब।
होइन, अझै नपत्याएको हो क्या बुढी तिमीले मलाई?
जब दुई चारजना गाउँको फटाहरू आउँदैमा तिमी ठुलो नेता हुने भए त।
अनि के गर्नु पर्यो त म ठुलो नेता बन्नलाई?
सहरतिरको जिल्लातिरको ठुल्ठुलो मान्छे भेट्न आए पो।
यो बुढीलाई पनि केही थाहै रहेनछ।
के कुरा थाहा छैन? के कुरा?
यही गाउँको मान्छेले माने पो म नेता हुन्छु त। त्यो सहरको जिल्लाको मान्छेले मात्रै मानेर म के नेता हुन्छु त?
नसकेपछि त यही त भन्नु पर्यो नि।
भोलि यो गाउँमा नेता हुनलाई यही गाउँको मान्छेले त हो नि मलाई भोट हालेर म नेता हुने। के मलाई भोलि त्यो सहरको जिल्लाको मान्छेले भोट दिएर म नेता हुने हो र?
ल ल भयो, मैले भनेर हुने भए त।
ल बुढी, म चाहिँ यसो जीविसतिर जान लागेको, गएँ है।
गए हुन्छ गए हुन्छ। कहिले चाहिँ सोधेको थियो र मलाई आज चाहिँ सोध्न पर्यो। गए हुन्छ।
ल ल ल गएँ।
नेताजीको फोन आयो।
हेलो पुरु, कहाँ हो तिमी?
म तपाईँकैमा आउँदैछु।
ए ल ल ल, म नि त्यहाँ जीबीसम्म जाँदैछु। ल तिमी पनि छिट्टो आऊ त त्यो दोबाटोमा।
हस् हस् हस्।
ल है त ल।
हो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। ल हिँड पुरु, यसो जीविसम्म पुगेर आउँ।
किन नि नेताज्यू जीविस जानुपर्ने?
यहाँ गाउँमा पानीको समस्या भयो, गाउँलेहरू जुलुस निकाल्न थालिसके।
हो नेताज्यू, स्थानीय चुनाव पनि नजिकिँदै छ। अब हामीले यो गाउँमा तीव्र गतिमा चाहिँ विकास निर्माणको काममा लाग्नु पर्यो।
अब पनि विकास निर्माणको कार्यमा लागिएन भने पछि गाउँलेहरूसँग के भनेर भोट माग्ने?
नेताज्यू, हामीले बेलैमा सोचविचार नगरे त बर्बादै हुन्छौँ नि।
हेर पुरु, यत्रो समयसम्म त यत्तिकै बसियो, अब पनि केही गर्न सकिएन भने त मेरो राजनीतिक छवि त खत्तमै हुन्छ।
हो नेताज्यू, अब हामीले यो सारा गाउँलेहरूलाई खुसी बनाउनु पर्छ।
यो गाउँमा पानीको समस्या छ, पहिला यो समस्यालाई समाधान गरौँ, त्यसपछि अरू कामलाई अनि बिस्तारै गर्दै गरौँला क्या।
हुन्छ नेताज्यू, हुन्छ, अब त्यसै गरौँ।
पुरु, बरु तिमी पनि हिँड मसँग खुरुखुरु।
नेताज्यू, म बिहे नगर भयो त, जाउँ न त जाउँ।
पार्टी कार्यालयतिर पनि जानु छ, ढिला हुन्छ, जाउँ पुरु खुरुखुरु।
जाउँ जाउँ जाउँ।
नेताज्यू, ए नेताज्यू, होइन कोही छैन क्या हौ? नेतिन भाउजू, ए नेतिन भाउजू।
होइन, को कराएको हो बाहिर? ए को भने त च्याङबा पो रहेछ, किन कराएको?
मानवती भाउजू, नेताजी घरमा हुनुहुन्न?
घरमा त हुनुहुन्न, किन हो?
त्यत्तिकै। मानवती भाउजू, एक गाडी पानी साबुडी पाउँछ?
पानी? होइन, पानी पनि साबुन हुन्छ र?
गाउँभरि कतै पानी छैन रहेछ, तपाईँ कहाँ चाहिँ पक्कै छ भनेर लिन आएको।
म कहाँ चाहिँ कहाँबाट हुन्छ पानी? तिमी आफै भन त च्याङबा।
जे भए पनि हाम्रो गाउँको नेता घरमा त पानी होला नि।
ए के भनेको भनेको नेता घरमा चाहिँ पानी हुन्छ भने भगवान्ले के सिधै पानी हाम्रो घरमा चाहिँ टनाटन पारिदिन्छन् भने?
तपाईँ कहाँ होला के? दिनु न भन के भाउजू।
आफू कहाँ त पानी नभएर यताउति गरेर पुर्याइरहेको छु।
तपाईँ कहाँ पनि यस्तो गाह्रो भएपछि हाम्रो के हालत होला?
गाउँमा पानीको समस्या भयो भने नेताजीसँग सल्लाह गरेको होइन?
सल्लाह गर्ने बित्तिकै पानी आउँछ होला र?
समय त लागिहाल्छ नि।
त्यही भएर त पानी लिन आएको के हो?
मेरो घरमा चाहिँ कहाँबाट छ त पानी? ल हेर तिमी आफै, तिमी कहाँ छ पानी त्यही लिन गइहाल।
नेता घरमा पानी छैन, नेता घरमा पानी छैन भनेपछि म के गरौँ?
हेर च्याङबा, तिमी धेरै कुरा नगर, तिमी कहाँ पानी पाउँछ त्यहीँ खुर्क गइहाल त।
हुन्छ हुन्छ, अब के गर्ने है?